नमस्ते साथीहरू, तपाई यो मेरो अन्तिम भिडियो हेरिराख्नु भयो होला। किन आज राति 12 बजेदेखि नेपाल सरकारले 26 वटा सोसल मिडियाहरूलाई नेपालमा पूर्णतः प्रतिबन्ध लगाइसकेका छन्। राति 12 बजेदेखि यूट्यूब खुल्दैन, चल्दैन, फेसबुक यो पनि चल्दैन, व्हाट्सएप, मेसिन्जर र इन्स्टाग्राम बन्द भइसक्यो राति 12 बजेदेखि। फेसबुक, व्हाट्सएप, मेसिन्जर या इन्स्टाग्राम यो चारवटा जुन सोसल मिडिया प्लेटफर्म छ नि, एउटै कम्पनीको हो, मेटा ग्रुपको, अर्थात् एउटै साहुको हो। र इमो, ट्विटर यो पनि आज राति 12 बजेदेखि पूर्णतः ब्यान हुनेछ। अर्थात् 26 वटा सोसल मिडिया नेपालमा आज राति 12 बजेदेखि पूर्णतः प्रतिबन्ध हुनेछ। त्यसकारण यदि तपाई विदेशमा हुनुहुन्छ भने त विदेशबाट तपाई यूट्यूब चलाउनुहोस्। बिमा सम्बन्धित केही जिज्ञासा छ, केही प्रश्न छ भने त्यहाँ मेरो च्यानललाई खोल्नुहोस् र बिमा सम्बन्धित जानकारी तपाई प्राप्त गर्नु सक्नुहुन्छ। तर नेपालभित्र रहेका महानुभावहरूले अब युट्युबको माध्यमबाट मेरो भिडियो हेर्नु पाउनुहुन्न जबसम्म सरकारले ब्यान गर्नुहुन्छ। जब खोलिदिनुहुन्छ त्यसपछि फेरि सुरु भइहाल्छ। तर साथीहरू, टिकटकको माध्यमबाट तपाई मसित सम्पर्क गर्न सक्नुहुन्छ। तपाई नेपालभित्र हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, तपाई मेरो टिकटक आइडीलाई फलोवर्स गर्नुहोस्, फलो गर्नुहोस्। म यो भिडियोको डिस्क्रिप्सनमा टिकटकको लिङ्क राखिदिन्छु। मेरो टिकटक खुल्छ हेलो नेपाल, मेरो टिकटक आइडीको नाम हो हेलो नेपाल। फलोअप गर्नुहोस् र यूट्यूब बन्द हुने बित्तिकै नै म टिकटकमा लाइभमा आउँछु, लाइभमा, र तपाईहरू पनि लाइभमा आउनुहोस्। र बिमा सम्बन्धी केही जिज्ञासा छ, केही प्रश्न छ, तपाई लाइभ आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। लाइभ टिकटक लाइभमा तपाई जीवन बिमा पनि गराउन सक्नुहुन्छ। रिटायरमेन्ट प्लान अन्तर्गत तपाई बिमा गराउन सक्नुहुन्छ। त नेपाल सरकारले 26 वटा सोसल मिडियामा प्रतिबन्ध लगाए पनि टिकटकको माध्यमबाट तपाईसित मेरो सम्पर्क रहिरहन्छन्। तर साथीहरू, नेपाल सरकारले जुन प्रतिबन्ध लगाएका छन् नि सोसल मिडियामाथि, यो दमनकारी नीति हो। यसको नराम्रो प्रभाव पर्छ। नेपालमा धेरै युट्युबरहरू छन् र उहाँको आय स्रोत यूट्यूब छ। युट्युबको माध्यमबाट युट्युबरहरूको घर परिवार चल्छ र युट्युबरको घर परिवार मात्रै चल्दैन, युट्युबको माध्यमबाट नेपाल सरकारलाई पनि राम्रो राजस्व प्राप्त हुने गर्छ। तर अहिलेको वर्तमान सरकारले आफ्नो कमी कमजोरीलाई लुकाउनको लागि आम नागरिकको सूचनामाथि जुन हक अधिकार हुनुपर्ने त्यसलाई दमन गरिसकेका छन्। अब देशमा के घटना घटिरहेछन्, कसैलाई पनि थाहा हुँदैन, किनकि सोसल मिडिया ब्यान भइसकेका छन्। त यसले के हुन्छ, बेरोजगारीको संख्या ह्वात्तै बढ्छन् र सरकारप्रति आक्रोश पनि झन्झन बढ्न थाल्छ। र अहिलेदेखि नै सरकारप्रति आक्रोश बढिरहेछ नि, र पछि एक महिना दुई महिनापछि यदि लामो समयसम्म प्रतिबन्ध यथावत रहिरह्यो भने नेपालमा बेरोजगारको संख्याहरू एकदम बढ्छन्। तपाईलाई केही जानकारी चाहिएको छ भने कहाँबाट प्राप्त गर्नुहुन्छ? किनकि यूट्युब छैन। यदि तपाई विदेशमा हुनुहुन्छ भने त विदेशबाट तपाई युट्युबबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ, जानकारी प्राप्त गर्न सक्नुहुन्छ। तर नेपालभित्रै यदि तपाई हुनुहुन्छ भने अब तपाईलाई केही जानकारी चाहिएको छ भने त युट्युबले जति विस्तारपूर्वक सम्झाउँछ नि, टिकटकमा त्यति विस्तारपूर्वक सम्झाउने त्यो व्यवस्था छैन। किनकि टिकटकमा 10 मिनटभन्दा बढीको भिडियो अपलोड हुँदैन र युट्युबमा घन्टौँ घन्टौँको भिडियो अपलोड हुन्छ। त जे होस्, अब सरकारले प्रतिबन्ध लगाइसकेका छन्, अब भविष्यमा यसको के असर हुन्छ? असर त नराम्रै हुन्छ यदि लामो समयसम्म रहिरह्यो भने। त सरकारलाई तत्कालै यसप्रति विचार गर्नुपर्छ, मनन गर्नुपर्छ, अन्यथा स्थिति एकदमै भयावह हुनेछ। त त्यसकारण देश विदेशमा बस्नुभएका समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाई मेरो टिकटकलाई फलोअप गर्नुहोस्। यो भिडियोको डिस्क्रिप्सनमा म टिकटकको लिङ्क राखिदिन्छु र म टिकटकमा लाइभमा आउँछु र टिकटकमा बिमा सम्बन्धी भिडियो पनि हाल्छु। त लाइभमा तपाई मसित सम्पर्क गर्नु सक्नुहुन्छ, बिमा सम्बन्धी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र टिकटक लाइभमा आएर पनि तपाई अनलाइन रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बिमा गराउनु सक्नुहुन्छ। ल साथीहरू, आज राति 12 बजेबाट नेपालमा 26 वटा सोसल मिडिया पूर्णतः बन्द हुँदैछ। नमस्ते, अब भेटौँला टिकटकमा।